बाँकी चाहिँ कति मात्रात्मक रूपमा अथवा गुणात्मक रूपमा कति हामी कार्यान्वयन गर्न सक्छौँ, यो समितिमा पनि हामी छलफल गरेपछि मात्रै भन्न सकिएला। हामी सोधपुछलाई कसरी अगाडि बढाउँछौँ, मिडियाको एक्सेसमै सक्छौँ कि सक्दैनौँ आदि इत्यादि बारेमा पनि म अहिले चाहिँ केही भन्न सक्दिनँ। तर हामी चाहिँ पारदर्शिता, जवाफदेहिता र विश्वसनीयता, तथ्यको आधारमा सत्यमा पुग्ने, दुधको दुध पानीको पानी, राजहाँसको भूमिका निर्वाह गर्ने त्यो काममा हामीलाई चाहिँ कुनै पोलिटिकल ट्र्यापले पनि केही गर्दैन। हामी ट्र्यापमा पर्दैनौँ, किनभने यो पार्लियामेन्टको 100% विश्वासको समिति हो। अब 138 जनाको सङ्ख्याले सरकार बदल्न सक्छ, अब 184को सङ्ख्याले संविधान संशोधन गर्न सक्छ। यो त्यति मात्रै होइन, यो सर्वसम्मतिले गठन भएको, प्रतिनिधि सभाको सर्वसम्मतिले गठन भएको समिति हो र हामी सबै छौँ, पार्लियामेन्टको सिङ्गो इन्द्रेणी हामी सँग छ। त्यस हिसाबले हामीले चाहिँ त्यो जवाफदेहिताका साथ आफ्नो आफ्नो ओरिजिनको स्रोतका हिसाबले हामी आफ्ना आफ्ना ठाउँमा पनि छौँ, तर यहाँ समितिमा हामी साझा ढङ्गले काम गरेका छौँ र यो समस्यालाई साँच्चै समाधान गर्ने गरी उपाय पत्ता लगाउने, सुझाव दिने र कतिपय कुरामा चाहिँ साँच्चै प्रश्न उठ्ने ठाउँहरू छन्, ती तथ्यले स्थापित भए भने हामी चाहिँ सिफारिस पनि गर्ने, सिफारिस पनि गर्छौँ।
नेपाल बहस टेलिभिजन, खोजमूलक पत्रकारिता।